नेपाली गीत सङ्गीतको दुनियाँमा 3 दशक राज गर्न सफल नेपाली लोकदोहोरी गायिका ज्योति मगरले स्टेज आफ्नै गीत सङ्गीतहरू फोहोरी उच्छृङ्खल खालको गीत निकाल्ने स्थानमा परेका छन्। नेपाली सङ्गीत महासङ्घलाई नपचेको खबर अहिले बाहिर आएको छ। तर ज्योति मगरको फ्यानहरूलाई भने पचेको छ। सङ्गीत महासङ्घले भने आफूले प्रस्तुत हुँदा सुधार भन्छ। उनको फ्यानहरूले मलाई यही ड्रेसमा रुचाएका छन्, म किन सुधार्ने, मेरो स्वतन्त्र कुरा हो भन्दै आक्रोशित बनेका छन्। गायिका ज्योति मगर। आज हामीले गायिका ज्योति मगरको नालीबेली अहिलेसम्म लुकेको रहस्यमय कुराहरू पनि बताउन गइरहेका छौँ। हामीसँग अन्तिमसम्म रहनुहोला। सेवा शाखालेकै गई शीतल थामी र सतुमा नमस्कार सम्पूर्णलाई। म शीतल थामी आइसके अत्यन्त रोचक भिडियोको साथमा। आजको प्रसङ्ग राम्रोसँग थाहा पाउन हामीसँग अन्तिमसम्म रहनुहोला। यदि अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामीले सधैँ यस्तै यस्तै सन्देशको साथमा उपस्थित हुने गर्दछौँ। यस्तै जानकारी थाहा पाउनका लागि हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। ज्योति मगर नेपाली लोकदोहोरी क्षेत्रको गायिका तथा मोडल हुन्। उनको जन्म रोल्पा जिल्लाको नुवागाउँ गाविसमा भएको थियो। उनी विक्रम सम्वत 2063बाट साङ्गीतिक क्षेत्रमा निरन्तर लागिरहेका हुन्। गायिका ज्योति मगरको जन्मस्थान नुवागाउँ रोल्पा, अहिलेको बसोबास काठमाडौँ, पेसा गायन मोडल, हाइट भने 5.5 रहेको छ। गायिका ज्योति मगरले हालसम्म धेरै हिट गीत दिइसकेका छन्। योभन्दा 12 वर्ष अगाडि जिमाल बोको छोरी गीतबाट अत्यन्तै चर्चा कमाएका थिए। सोही गीतबाट गायिका ज्योति मगरले साङ्गीतिक क्षेत्रमा त्यति बेला आगो नै लगाएका थिए। जिमाल बोको गीतबाट लाखौँ फ्यानहरू कमाउन सफल पनि भएका थिए। ज्योति मगरले साङ्गीतिक जिन्दगीमा फड्को मारेका थिए। यसैबाट मानव ज्योति मगरले विगत 12-14 वर्षदेखि नै यसै लोकदोहोरी क्षेत्रमा राज गरिरहेका छन्। ज्योति मगरले मन पराउने उनको फ्यानहरूले भने केटी भन्दा केटा धेरै रहेका छन्। कतिपय केटीले त ज्योतिलाई यस्तै छाडा आइमे समेत भन्ने गरेका छन्, जसको श्रीमानले ज्योतिको आधा अङ्ग देखिएको भिडियो जहिले हेरेकै कारणले ज्योतिले मन नपराएका पनि छन्। कतिपयले गायिका ज्योति मगरले राम्रो भनेका छन् भने कतिपयले नराम्रो भनिरहेका छन्। ज्योति मगरले 60-62 सालदेखि नै त्यसै गरी 60-68 सालतिर धेरै दुःख गरे, धेरै सङ्घर्ष गरे, तर गीत चलेन, गीत हिट भएन। त्यस पछाडि गायिका ज्योतिले आधा तिघ्रा र आधी माथिल्लो अङ्ग देखाउन थाले, त्यसरी नै कन्टिन्यू दिन थाले। त्यस पछाडि उनको प्रचार प्रसार बढेको थियो। त्यसै गरी 2070 सालमा जिमलवको छोरी बोलको गीत उनले आफ्नै अभिनयमा रहेको उक्त गीत बजारमा ल्याए। त्यसै गरी सुपर हिट भएपछि उनले यही ट्रेन्ड चल्ने रहेछ, मलाई यही ड्रेसमा मलाई मेरो दर्शकहरूले माया गर्ने रहेछ भनेर गायिका ज्योति मगरले लामो कपडा लाउन छाडेका थिए। यति बेला हेर्ने हो भने गायिका मगरले लाखौं हिट गीतहरू दिइसकेका छन्। अहिले जुन गीत गरे पनि हिट हुन्छ। जस्तै कुनै बेला महान राज्य समालको टाउको फोटो मात्रै फिल्मको पर्दामा अर्थात् फिल्म प्रचारको पोस्टरमा हमालको फोटो मात्रै राखे पनि फिल्म हिट हुने गरेको थियो। त्यस्तै अहिले ज्योति मगरले यही सेम फड्को मारेको छ। ज्योति मगरले बुढादेखि बुढालाई समेत पानी पानी बनाइदिन्छन्। उनको गीतको अगाडि राखिने पोस्टरमा प्राय आधी अङ्ग देखिएको फोटो राखेको हुन्छ। ज्योति मगरको केटा फ्यान 80% रहेको छ भने केटी फ्यान 20% रहेको छ। यो सब हुनुमा गायिका मोडेल ज्योतिको पोटिलो गालासँगै उनको ड्रेसअपले र उनको लवाई आदि अङ्ग देखिने भएर हो। ज्योति पुरा लुगा लगाएको कमै देखिन्छ, प्राय उनी छोटो लुगामै रमाउने र यस्तै ड्रेस नै उनको रोजै हो। मेरो मर्जी, म जे लगाउँ भनेर समेत मगरले मिडियामा आफ्नो अभिव्यक्ति दिएका छन्। ज्योतिको स्टेज कार्यक्रम पनि त्यस्तै उत्ताउलो टाइपकै हुन्छ र दर्शकहरूले पनि यस्तै मन पराउँछन्। जब कुनै महोत्सवमा ज्योति मगर आएको दिन भने महोत्सव कार्यक्रम हेर्नेको भिड अरू दिनभन्दा धेरै नै भएको र कार्यक्रम सेक्युरिटी गार्डहरूले पनि ज्योतिको प्रस्तुति गर्दै गर्दा दर्शकहरूले सम्हाल्न गाह्रो भएको पाइएको छ। उनको कार्यक्रममा उनले सोल्टी आऊ जाऊ मोज गरौँ के छ र दुई दिनको जिन्दगीमा यस्तै यस्तै शब्दहरू उनले बोलिरहेका हुन्छन्। उनको कार्यक्रम भइरहँदा केटीभन्दा केटाहरू झन्डै 90% जस्तै देखिन्छन्। ज्योतिले स्टेज कार्यक्रममै लगाउँ केटा हो आओ यता र I love you केटा हो जाम न सोल्टी who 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 जस्तै अन्य धेरै घुमाएर बोल्ने गर्छन्। स्टेजमा छोटो लुगामा र उफ्री उफ्री नचाइ उफ्रे अनि मच्चेन त धमाका। ज्योति मगरको कुरा सुन्दा वृद्ध समेत आगो भइदिन्छन्। झन् यौन युवाहरू त आगो मात्रै होइन खरानी हुन्छन्, मलाई हेर्छन्, छुन त त्यस्तै हो, हेर्दै चित्त बुझाउँछन् भनेर पनि ज्योति मगरले पोस्टकास्ट अनि इन्टरभ्यू कार्यक्रममा भनिरहेका हुन्छन्। ज्योति मगरको इन्टरभ्यू हेर्दा केटी भन्दा केटाहरूले सुरुदेखि त्यो भिडियो पुरै हेरेको पाइएको छ। अब मानौ मैले बिहे गरेँ, मलाई मेरो श्रीमानले चिट गर्यो भने म पनि अर्कैसँग लागेर उसलाई पनि चिट गरिदिन्छु। मलाई के को बाल, राम्री छु, मलाई पनि साइड हान्छन्, हेर्ने मान्छे टन्नै छन् जस्ता कुराहरू उनले बताएका छन् ज्योति मगरले।
हुन पनि हो, उसँग टन्नै पैसा पनि छ, उनीसँग मस्त जवानी पनि छ, उसको अझै धेरै दिनहरू पनि बाँकी नै छ, त्यसै कारणले पनि मलाई मतलब छैन पनि उनले आफ्नो अभिव्यक्ति दिइरहेका हुन्छन्। धन्यवाद सम्पूर्णलाई। आजको प्रसङ्ग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सधैँ हामीले यस्तै यस्तै भिडियोहरू लिएर आउने गर्दछौँ। यदि हामीसँग यस्तै यस्तै जानकारी थाहा पाउनका लागि हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। म शीतल थामी, हस्त सेवा, नमस्ते।